नमस्कार, केन्द्रबिन्दु टिभीको यो साताको राशिफलमा स्वागत छ। म बालिका पोखरेल। ज्योतिष शास्त्रका अनुसार ब्रह्माण्डमा कुल 9 ग्रह सूर्य, चन्द्रमा, मंगल, बुध, बृहस्पति, शुक्र, शनि, राहु र केतु छन्। त्यसैगरी 12 राशि छन्। वैदिक ज्योतिषमा जन्मको समयमा चन्द्रमा रहेको राशिलाई व्यक्तिको राशि भनिन्छ। हामी ग्रह स्थिति अनुसार साप्ताहिक राशिफल मूल्याङ्कन र भविष्यवाणी प्रदान गर्दछौँ। साप्ताहिक राशिफलको मद्दतले तपाईले यो साता तपाईको लागि कस्तो रहनेछ, के नयाँ हुन सक्छ, तपाईको भाग्यले कति साथ दिनेछ भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ र हामीले प्रदान गरेको उपायले तपाईको साता राम्रो बित्नेछ, बाधा विघ्न हट्नेछ। सबैलाई सबै राशिका कुरा नमिल्न सक्छ। यो भविष्यवाणी ग्रह गोचरको आधारमा हुनेछ, तर हामीले दिएको उपाय गर्नुभयो भने यो साता एकदम राम्रो बित्न मद्दत गर्नेछ। हेरौँ ज्योतिषी आचार्य श्री डाक्टर प्रकाश पौडेलद्वारा तयार पारिएको यो साताको राशिफल। 2081 मङ्सिर 30 देखि पुस 6 सम्मको राशिफल। राशिफलको सुरुमा मेष राशि। मेष राशिका व्यक्तिहरूका लागि यो साताको प्रारम्भ तपाईसँग धेरै काम हुनेछ। यो साता नयाँ अवसरको ढोका खुल्नेछ। यदि तपाईले यो साता आफ्नो समय र ऊर्जा व्यवस्थापन गर्न व्यवस्थित गर्नुभयो भने तपाईको प्रयास फलदायी हुनेछ। तर तपाईको जीवनमा कुनै पनि काम भोलि गर्छु भन्ने प्रविधि विकास हुन सक्छ, ध्यान दिनुहोला। तपाईका विरोधीहरू सक्रिय रहनेछन्। साताको उत्तरार्धमा तपाईले आफ्नो व्यवसायलाई अगाडि बढाउने र यससँग सम्बन्धित नीति नियम आदिको समीक्षा गर्ने अवसर प्राप्त गर्नुहुनेछ। यदि तपाईले कुनै प्रकारको ऋण लिनुभएको छ भने तपाईले यो हप्ता त्यसबाट राहत पाउनुहुनेछ। यो साता पैसाको आपूर्तिलाई मजबुत बनाउनेछ र तपाई आफ्नो काममा अरूभन्दा उच्च बन्नुहुनेछ। अरूबाट सहयोग मिल्नेछ। लगानी वा जोखिमपूर्ण निर्णयबाट जोगिनुहोस् र कसैको भ्रममा नपर्नुहोस्। धन र सम्पत्तिको प्रलोभनबाट बच्ने प्रयास गर्नुहोस्। यो संयम अपनाउने समय हो। विशेष गरी राति बाहिर ननिस्किनुहोस्। रोजगारीको खोजीमा हुनुहुन्छ भने यो साता नजिकको साथीको सहयोगमा तपाईको इच्छा पूरा हुन सक्छ, तर अन्त्यमा केही गृह कलहको संकेत देखिन सक्छ। यो कुरा ध्यान राख्नुहोला। समस्या समाधानका लागि हरेक दिन हनुमान चालिसा पाठ गर्नुहोस्। वृष राशि। वृष राशि हुनेहरूका लागि यो साता तपाईमा खुसी र सकारात्मक ऊर्जा आउनेछ। कुनै शुभ समाचारले मन प्रसन्न रहनेछ। धन आवागमनमा राम्रो रहनेछ, जसले आर्थिक स्थिति बलियो बन्नेछ। जुनसुकै काम गर्दा सफलता मिल्नेछ र नयाँ जिम्मेवारी मिल्नेछ। तपाईको कामको सर्वत्र प्रशंसा हुनेछ। साताको सुरुवात तपाईका लागि निकै शुभ रहनेछ। योजना बनाएका काम समयमै पूरा हुने देखिन्छ। तपाईले केही समयको लागि सफलता र लाभ प्राप्त गरिरहेको काममा अपेक्षित प्रगति देख्नुहुनेछ। प्राविधिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई आफ्नो काममा विशेष सफलता मिल्नेछ। व्यापारमा नयाँ सम्झौताहरू पाउन सकिन्छ। महत्त्वपूर्ण बैठकमा भाग लिनुहुनेछ। बेरोजगारहरूले रोजगारी पाउन सक्नेछन्। यो समय करियर र व्यापारको दृष्टिकोणले फलदायी साबित भएको छ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछ। ऋण दिएको पैसा फिर्ता हुनेछ। समग्रमा यो साता पर्याप्त पैसा कमाउने मौकाहरू छन् र भाग्य तपाईको पक्षमा हुनेछ। आर्थिक सम्बन्धमा केही महत्त्वपूर्ण निर्णय लिनुपर्नेछ। उच्च शिक्षाको क्षेत्रमा केही नयाँ उपलब्धि हात पर्न सक्नेछ। रोजगारी भएकाले बढुवाको अवसर मिल्नेछ। दाम्पत्य सम्बन्धमा घनिष्ठता बढ्नेछ। परिवारका सदस्यहरूको आवश्यकताको ख्याल राख्नुहोस्। समस्या समाधानका लागि लक्ष्मी चालिसा दैनिक पाठ गर्नुहोस्। मिथुन राशि। मिथुन राशिका लागि साताको सुरुवातले तपाईका लागि मिश्रित अनुभव ल्याउनेछ। अत्याधिक कामको बोझले मानसिक तनाव रहन सक्छ। तपाईले आफ्नो समय, ऊर्जा र वित्तको उचित व्यवस्थापन गर्न आवश्यक छ। अन्यथा तपाईले आर्थिक, मानसिक र शारीरिक समस्याहरूको सामना गर्नुपर्नेछ। अनावश्यक खर्चबाट बच्नुहोला, अन्यथा ऋण लिने अवस्थाको सामना गर्नुपर्नेछ। यदि तपाई व्यापारमा हुनुहुन्छ भने तपाईले बजारमा मन्दीको सामना गर्नुपर्ने हुन सक्छ। व्यापार सम्बन्धी कुनै पनि कारोबारमा सावधानी अपनाउनु पर्ने देखिन्छ। सहकर्मीहरूसँग विवाद नगरी आफ्नो लक्ष्यमा ध्यान केन्द्रित गर्नु उपयुक्त हुनेछ। साताको मध्यमा सम्पत्ति सम्बन्धी विवाद तपाईको चिन्ताको मुख्य कारण बन्न सक्छ। कुनै पनि विवादको समाधान गर्दा बीचमा अहंकार आउन दिनु हुँदैन। सम्बन्धको हिसाबले तपाईको सम्बन्धमा केही उतार चढाव आउन सक्छ। तपाईले कसैलाई के भन्नुहुन्छ र तिनीहरूले तपाईको शब्दबाट के अर्थ बुझाउँछन् भन्ने बारे सावधान रहनु आवश्यक छ। आफ्नो कुरा स्पष्ट रूपमा व्यक्त गर्दा यस पक्षमा विशेष ध्यान दिनुहोस्। जग्गा कारोबारमा संलग्न व्यक्तिले समस्याको सामना गर्नुपर्नेछ। साताको मध्यभागमा स्वास्थ्य सम्बन्धी केही कठिनाईहरूको सामना गर्नुपर्नेछ। प्रेम सम्बन्धमा विवेकपूर्ण निर्णय लिनुहोस् र अनावश्यक प्रदर्शनबाट बच्नुहोस्। अन्यथा अनावश्यक समस्याको सामना गर्नुका साथै सामाजिक कलङ्कको शिकार पनि हुन सक्छ।
समस्या समाधानका लागि हनुमान चालिसा नियमित पाठ गर्नुहोस्। नियमित गाईलाई चारो खुवाउनुहोस्। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि साताको सुरुवात तपाईका लागि मिश्रित फलदायी रहनेछ। जागिर खानेहरूले कार्यालयमा अप्ठ्यारोमा पर्नुको सट्टा आफ्नो काममा ध्यान दिनु उपयुक्त हुन्छ। यदि तपाई व्यापारमा हुनुहुन्छ भने जोखिमपूर्ण लगानीबाट जोगिन र आर्थिक लेनदेन गर्दा सावधान रहन आवश्यक छ। व्यापार र रोजगारी दुवै क्षेत्रमा नयाँ सम्भावनाहरू देखा पर्नेछ। केमिकल, तेल र छालाको व्यवसायमा संलग्न व्यक्तिहरूलाई यस समयमा नाफाको प्रबल सम्भावना छ। साताको सुरुमा लामो दूरीको यात्राको अवसर मिल्नेछ। आम्दानीमा बाधा र अत्याधिक व्ययका कारण आर्थिक सङ्कटको सामना गर्नुपर्नेछ। शारीरिक तथा मानसिक समस्याले सताउन सक्छ। कार्यस्थलमा तपाईँको स्थिति राम्रो रहनेछ। करियरमा प्रगति गर्ने अवसर मिल्नेछ। विद्यार्थीहरूका लागि साता राम्रो छैन। राजनीतिक तथा कानुनी काममा सफलता मिल्ने सम्भावना छ। जागिरमा तलब बढ्न सक्छ। लगानीको दृष्टिकोणले समय निकै राम्रो रहनेछ। साताको मध्यमा जग्गा तथा भवन सम्बन्धी विवाद सुल्झाउन अदालतको चक्कर काट्नुपर्नेछ। पारिवारिक समस्या पनि चिन्ताको कारण बन्नेछ। हतारमा कुनै पनि काम नगर्नुहोस् र सावधानीपूर्वक सवारी साधन चलाउनुहोस्, अन्यथा चोटपटकको सम्भावना छ। समस्या समाधानका लागि राम रामाय नमः नियमित 108 जप गर्नुहोस्। हनुमान मन्दिरमा दर्शन गर्नुहोस्। सिंह राशि। सिंह राशिका व्यक्तिहरूलाई साताको सुरुवात कठिनाईले भरिपूर्ण हुन सक्छ। साताको पहिलो भाग आम्दानी कमी आउने सम्भावना छ। यदि तपाईले साझेदारीमा व्यापार गर्नुहुन्छ भने तपाईले यो साता महत्त्वपूर्ण सफलता र लाभ प्राप्त गर्नुहुनेछ। व्यापारको सिलसिलामा गरिएका यात्राहरू लाभदायक साबित हुनेछन्। यस अवधिमा तपाईले प्रभावशाली व्यक्तिहरूसँग सम्बन्ध स्थापित गर्नुहुनेछ, जसको सहयोगमा तपाईले भविष्यमा लाभदायक योजनाहरूमा सहभागी हुने अवसर प्राप्त गर्नुहुनेछ। कार्यहरूमा लापरवाहीले क्षति निम्त्याउन सक्छ र मेसिन वा सवारीको समस्याले समस्या थप्न सक्छ। तर साताको अन्त्यतिर आम्दानी बढ्नेछ र काममा उत्साह बढ्नेछ। साताको प्रारम्भमा परिस्थिति कहिले नरम, कहिले अनुकूल र कहिले प्रतिकूल देखिनेछ, जहाँ तपाईलाई सौभाग्यको पूर्ण सहयोग मिल्नेछ र तपाईको काम समयमै सम्पन्न हुने देखिन्छ। अर्कोतर्फ कामसँग सम्बन्धित समस्याहरू सप्ताहमा तपाईको चिन्ताको ठूलो कारण बन्नेछ। तपाईले आफ्नो मनको साथसाथै आफ्नो दिमागको पूर्ण उपयोग गर्न आवश्यक छ। अदालतका मुद्दाहरूमा तपाईको स्थिति बलियो हुनेछ र तपाईले आफ्ना समकक्षहरूभन्दा राम्रो प्रदर्शन गर्नुहुनेछ। साताको अन्त्यमा निराश महसुस गर्न सक्नुहुनेछ। यस अवधिमा विपक्षीहरू सक्रिय रहन सक्छन् र काममा रुचि नलाग्न सक्छ, तर त्यसपछि आम्दानीमा वृद्धि हुनुका साथै मानसिक शान्ति पनि मिल्नेछ। करियर र व्यवसायसँग सम्बन्धित निर्णय भावनाको प्रभावमा वा हतारमा नगर्नुहोस्, अन्यथा पछि पछुताउनु पर्नेछ। आर्थिक दृष्टिले मध्यम फलदायी रहनेछ। अतिरिक्त खर्च हुनेछ। अचानक धन प्राप्त हुन सक्छ। उच्च संस्था र सञ्चार क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूका लागि साता राम्रो रहनेछ। यो साता संस्था, समाज र परिवारमा तपाईको प्रयास र निर्णयको प्रशंसा हुनेछ। मिडिया, पिआर र मार्केटिङसँग सम्बन्धित व्यक्तिहरूको लागि यो समय धेरै लाभदायक हुनेछ। यो हप्ता तपाईले विलासिता सम्बन्धित वस्तुहरूमा धेरै पैसा खर्च गर्न सक्नुहुन्छ। जग्गा, भवन वा सवारी साधन खरिद गर्ने तपाईको सपना साकार हुन सक्छ। समस्या समाधानका लागि नियमित हनुमान चालिसाको पाठ गर्नुहोस्। कन्या राशि। कन्या राशिका लागि साताको सुरुवात सकारात्मक र लाभदायी रहनेछ। योजनाहरू सफल हुनेछन् र आम्दानीमा सुधार हुनेछ। काम समयमै पूरा हुनेछ। आत्मविश्वास बढ्नेछ। व्यापार व्यवसाय विस्तारको प्रयास सफल हुनेछ। जमिन तथा जग्गामा मनज्ञ लाभ मिल्नेछ। पारिवारिक वातावरण निकै राम्रो रहनेछ। यो साता तपाईको करियरमा राम्रो प्रगति ल्याउन सक्छ। नयाँ व्यापार सम्झौता हुन सक्छ। तपाईको बुद्धिपय प्रयोगले ठूलो आर्थिक हानिबाट बच्न सकिन्छ। विपक्षीका योजनाहरू असफल साबित हुनेछन् र कार्यक्षेत्रमा तपाईको हैसियत बढ्नेछ। बहुमूल्य धातु तथा रत्नका व्यापारीहरूले यो साता राम्रो नाफा कमाउनेछन्। रोजगारीका लागि जिम्मेवारी बढ्ने सम्भावना छ, जसले पदोन्नतिको अवसर सिर्जना गर्न सक्छ। धार्मिक तथा पारिवारिक कार्यमा व्यस्त रहनुहुनेछ। आकस्मिक यात्रामा जानु पर्न सक्छ। साताको मध्यमा कुनै शुभ वा सामाजिक कार्यमा संलग्न हुने सम्भावना छ। अचानक तपाईले कुनै कुरामा ठूलो रकम खर्च गर्नुपर्ने हुन सक्छ। पारिवारिक दृष्टिकोणले यो समय परिवर्तनकारी रहनेछ। यदि तपाई कसैबाट मद्दत वा सहयोगको अपेक्षा गर्दै हुनुहुन्छ भने तपाई त्यो व्यक्तिबाट धोका पाउन सक्नुहुन्छ। चोटपटक वा चोरी आदिको भय रहनेछ। यस्तो अवस्थामा सावधानीपूर्वक गाडी चलाउनुहोस् र आफ्नो सामानको पूर्ण ख्याल राख्नुहोस्। समस्या समाधानका लागि ओम नमः शिवाय नियमित 108 जप गर्नुहोस्। कमिलाको लागि चिनी, आटा, भोजन राखिदिनुहोस्। तुला राशि। तुला राशिका लागि साताको प्रारम्भमा आफ्नो बल, बुद्धि र साहसको आधारमा सपना साकार पार्न सफल हुनुहुनेछ।
तपाईको लागि सुधारात्मक साबित हुन सक्छ। सुख र सौभाग्यको वर्षा हुनेछ। आनन्दको अनुभव हुनेछ। यस अवधिमा धन र प्रभावमा वृद्धि हुनेछ। तपाई नयाँ कार्यहरूमा आकर्षित हुन सक्नुहुन्छ र पैसाको कमी महसुस हुने छैन। तपाईले आफ्नो पहिलेको बचत र लगानीको लाभ प्राप्त गर्न सुरु गर्नुहुनेछ। रोजगारीका लागि थप आम्दानीका स्रोत हुनेछन्। विवाह योग्य व्यक्तिको विवाहमा आउने बाधाहरू हट्नेछन्। प्रशासनसँग सम्बन्धित व्यक्तिको मान प्रतिष्ठा बढ्नेछ। कर्पोरेट जगतसँग सम्बन्धित व्यक्तिहरूले उत्कृष्ट अवसरहरू प्राप्त गर्ने सम्भावना छ। मेहनत र लगनशील भएर काम गरे मात्रै काम पूरा गर्न सकिनेछ। बजारमा अड्किएको व्यापारको पैसा अप्रत्याशित रूपमा उपलब्ध हुनेछ। सञ्चित पुँजीमा वृद्धि हुनेछ। लगानी गर्ने यो उपयुक्त समय हो, तर विज्ञको सल्लाह अवश्य लिनुहोस्। रोजगारी भएका व्यक्तिहरूले नयाँ र लाभदायक प्रस्तावहरू प्राप्त गर्न सक्छन्। प्रेमीसँग रमाइलो पल बिताउने अवसर मिल्नेछ। दाम्पत्य जीवन सुखमय रहनेछ, तर श्रीमान श्रीमती बीच कुनै विषयमा विवाद हुन सक्छ, ध्यान दिनुहोला। समस्या समाधानका लागि विष्णु सहस्रनाम नियमित पाठ गर्नुहोस्। कुकुरलाई खाना खुवाउनुहोस्। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि यो साता रोकिएका कामहरू पूरा हुनेछन्। कार्यस्थलमा सम्पूर्ण वातावरण तपाईको पक्षमा रहनेछ। विदेशबाट उत्कृष्ट रोजगारीको अवसर मिल्नेछ। निजी वा सरकारी संस्थाबाट केही मान सम्मान मिल्न सक्छ। आफ्नो प्रयास जारी राख्नुहोस्। व्यापार व्यवसायमा लाभदायक सम्झौता हुने सम्भावना छ। व्यस्त कार्यतालिकाबाट राहत मिल्नेछ। लगानी गर्नु अघि कसैको राय लिनुहोस्। धनको सम्बन्धमा स्थिति अलि बिग्रन सक्छ। साताको प्रारम्भमा तपाईले धेरै फाइदाको साटो धेरै घाटा गर्नबाट जोगिनु पर्नेछ, किनकि यो समयमा स्थिति उतार चढाव हुनेछ। यस्तो अवस्थामा तपाईले कुनै पनि हतारमा कदम चाल्नबाट जोगिनुपर्छ। कार्यालयमा जागिर खानेहरूले केही राहत देख्न सक्ने भए पनि अहिले समय पूर्णतया अनुकूल छ भन्न सकिन्न। आफ्नो काम अरूको हातमा छाड्ने गल्ती नगर्नुहोस्, नत्र गरेको काम पनि बिग्रन सक्छ। पैसाको लेनदेनमा सावधानी अपनाउनु पर्नेछ, अन्यथा आर्थिक हानि बेहोर्नु पर्नेछ। सप्ताहमा तपाईको परिवारको कुनै ज्येष्ठ सदस्यको स्वास्थ्य तपाईको लागि चिन्ताको प्रमुख कारण हुनेछ। पारिवारिक दृष्टिकोणले यो समय तपाईका लागि अलि प्रतिकूल हुन सक्छ। केही घरेलु समस्याले तपाईलाई चिन्तित बनाउन सक्छ। धार्मिक कार्यमा विशेष रुचि रहनेछ। कुनै पनि विषयमा कुनै निष्कर्षमा पुग्नु अघि यसलाई अध्ययन गरेर मात्रै निश्चित गर्नुहोस्। खुलेर कुरा गर्न नसक्दा केही अवसर गुम्ने सम्भावना पनि छ। आफ्नो निर्णय लिन अरूमा भर नपर्नुहोस्। समस्या समाधानका लागि हनुमान चालिसाको नियमित पाठ गर्नुहोस्। धनु राशि। धनु राशि हुनेहरूका लागि साताको सुरुवात व्यस्तताले भरिपूर्ण रहनेछ। तपाईको पक्षमा भाग्यले नयाँ लाभदायक सम्पर्कहरू बन्नेछ। यो साता धन बढ्ने संकेत देखिन्छ, तर यसका साथमा अनावश्यक खर्चको सम्भावना पनि रहनेछ। यस अवधिमा समयको सदुपयोग गर्न आवश्यक हुनेछ, किनकि तपाई आफैलाई अनावश्यक काममा व्यस्त पाउन सक्नुहुन्छ। बेरोजगारले रोजगारका अवसर प्राप्त गर्न सक्नेछन्। व्यापार व्यवसायमा उन्नति हुनेछ र काममा लक्ष्य प्राप्तिको अवसर मिल्नेछ। करियरमा परिवर्तनका लागि साता राम्रो छ। साताको प्रारम्भमा कुनै विशेष काम गर्नु अघि वा ठूलो निर्णय लिनु अघि राम्ररी सोच्नुहोला, अन्यथा पछि पछुताउनु पर्नेछ। यस समयमा तपाईले सर्टकट मार्फत पैसा वा नाफा कमाउनबाट जोगिनुपर्छ। साथै सावधानीपूर्वक पैसा लेनदेन गर्नुहोस्, अन्यथा तपाईलाई आर्थिक नोक्सान हुन सक्छ। व्यापार व्यवसायका लागि समय मध्यम फलदायी रहेको छ। यस्तो अवस्थामा व्यवसायसँग सम्बन्धित कुनै पनि निर्णय सावधानीपूर्वक लिनुहोस्। यदि तपाई साझेदारीमा व्यापार गर्नुहुन्छ भने तपाईको पार्टनरलाई आँखा चिम्लेर विश्वास नगर्नुहोस्। तपाईको सल्लाह अरूको लागि लाभदायक हुनेछ। कार्यस्थलमा ठूलो जिम्मेवारी पाउन सकिनेछ। हाकिमहरूबाट हौसला मिल्नेछ। आर्थिक रूपमा आत्मनिर्भर रहनेछ। विद्यार्थीले स्वयं अध्ययन गर्नुपर्छ। साताको मध्यपछि स्थिति बलियो हुनेछ। पैतृक सम्पत्तिको उत्तम लाभ उठाउन सकिनेछ। परिवारमा खुसीको वातावरण रहनेछ। वाहन सुख प्राप्तिको सम्भावना पनि छ। साताको अन्त्यमा शुक्रबार र शनिबार विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। महत्त्वपूर्ण कागजातहरू र बहुमूल्य वस्तुहरू सुरक्षित गर्नुहोस्, किनकि यी हराउने वा क्षति हुने सम्भावना छ। समस्या समाधानका लागि दुर्गा चालिसा नियमित पाठ गर्नुहोस्। मकर राशि। मकर राशिका लागि यो साता मिश्रित रहनेछ। तपाईले करियर र व्यवसायमा मात्र नभई व्यक्तिगत सम्बन्धमा पनि चुनौतीहरूको सामना गर्न सक्नुहुन्छ। साताको प्रारम्भमा जग्गा जमिन सम्बन्धी विवाद सुल्झाउन अदालत जानुपर्ने देखिन्छ। सम्पत्तिको विवादका कारण परिवारका सदस्यहरूसँग मत भिन्नताको सम्भावना छ।
जग्गा, भवन आदि विषय वार्ताबाट टुङ्ग्याउने प्रयास गर्नुहोस्। यदि तपाईको कुनै मुद्दा अदालतमा विचाराधीन छ भने निर्णय तपाईको पक्षमा आउन सक्छ। अचानक धन लाभ हुने सम्भावना छ। व्यवसायीहरूका लागि यो समय राम्रो रहनेछ र उनीहरूले मनज्ञ नाफा कमाउन सफल हुनेछन्। काम गर्ने व्यक्तिहरूले यो हप्ता आफ्नो काम अरू कसैलाई छोड्नबाट जोगिनुपर्छ, अन्यथा पहिलेदेखि नै भइरहेको काम पनि प्रभावित हुन सक्छ। कार्यस्थलमा विशेष सम्मान प्राप्त हुनेछ। रोजगारीको समस्या समाधान हुनेछ। विद्यार्थीहरूका लागि समय निकै राम्रो छ। जग्गा खरिदका लागि योजना बनाइनेछ। सबै काम सोचेर गर्नुहोस्, आफन्तबाट लाभ मिल्नेछ। तपाई आफ्नो लक्ष्य प्राप्त गर्न सफल हुनुहुनेछ। साताको मध्यमा व्यापारमा ठूलो वृद्धि हुन सक्छ। व्यवसायसँग सम्बन्धित व्यक्तिहरूले अनुचित नाफा कमाउनबाट जोगिनुपर्छ। नियम र कानुन मिच्ने गल्ती नगरौं। साताको मध्यमा अचानक केही ठूला खर्चहरू देखा पर्न सक्छन्। यो साता दाम्पत्य जीवनमा खुसी मिल्नेछ। यो साता कुनै धार्मिक वा शुभ कार्यक्रममा सहभागी हुने अवसर मिल्नेछ। समस्या समाधानका लागि विष्णु सहस्र नामको पाठ गर्नुहोस्। पंक्षीहरूलाई चारो खुवाउनुहोस्। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि यो साता निकै शुभ रहनेछ। साताको प्रारम्भमा केही महत्त्वपूर्ण कार्य सम्पन्न हुनाले परिवारमा हर्षोल्लासको वातावरण रहनेछ। यस समयमा तपाईले केही मामिलामा अप्रत्याशित सफलता पाउन सक्नुहुन्छ। विशेष कार्यका लागि सम्मानित पनि हुन सकिन्छ। काम गर्नेहरूका लागि साताको मध्य समय शुभ रहनेछ। सप्ताहमा केही शुभ समाचार प्राप्त हुन सक्छ। व्यापारिक दृष्टिकोणले तपाईका लागि साताको मध्य भाग बढी शुभ रहनेछ। व्यापार सम्बन्धी यात्रामा जान सकिनेछ। व्यापार सम्बन्धी कुनै पनि ठूलो सम्झौता गर्दा व्यापार व्यवसायको प्रगतिमा मन प्रसन्न रहनेछ। जग्गा, भवन र सवारी साधनमा पनि सुख मिल्न सक्छ। यद्यपि यस बीचमा तपाई ती व्यक्तिहरूबाट पनि सावधान रहनु आवश्यक छ जसले प्राय तपाईलाई बिगार्ने प्रयास गर्दछन्। तपाईले लिएका निर्णयहरू सही साबित हुनेछन्। कार्यस्थल, समाज र परिवारमा तपाईको मान सम्मान बढ्नेछ। साताको उत्तरार्ध व्यापारका दृष्टिले निकै लाभदायी साबित हुनेछ। यस अवधिमा बजारमा तपाईको प्रतिष्ठा बढ्नेछ। समाजसेवामा संलग्न व्यक्तिले विशेष सम्मान पाउन सक्नेछन्। साताको मध्यमा तपाईलाई अचानक कुनै स्रोतबाट पैसा प्राप्त हुन सक्छ। यस समयमा साता र सरकारसँग सम्बन्धित व्यक्तिहरूसँगको सम्बन्ध सुदृढ हुनेछ। नयाँ व्यापार योजना लाभदायक साबित हुनेछ। जागिर खाने व्यक्तिको कार्यस्थलमा स्थिरता रहनेछ। तपाईको आत्मविश्वास बढ्नेछ र नयाँ योजनामा काम गर्न कदम चाल्न सक्नुहुन्छ। तर कुनै महत्त्वपूर्ण निर्णय लिनु अघि शुभचिन्तकहरूको सल्लाह लिनु उपयुक्त हुनेछ। उच्च शिक्षाका लागि गरिएका प्रयास सफल हुनेछन्। विदेश अध्ययनमा जान सफलता मिल्नेछ। समस्या समाधानका लागि हनुमान चालिसा नियमित पाठ गर्नुहोस्। मीन राशि। मीन राशिका व्यक्तिहरूका लागि साताको प्रारम्भिक समय तपाईको लागि मिश्रित साबित हुनेछ। नोकरी गर्नेहरूका लागि समय मध्यम फलदायी रहनेछ। कुनै पनि सहकर्मीलाई आँखा चिम्लेर विश्वास नगर्नुहोस् र आफ्नो कामलाई राम्रो तरिकाले पूरा गर्ने प्रयास गर्नुहोस्। तपाईलाई नचाहिने ठाउँमा सरुवा हुन सक्छ वा केही कामको लागि थप जिम्मेवारी दिइन सक्छ। लामो समयदेखि रोकिएका काम सम्पन्न हुने सम्भावना छ। आम्दानी सम्बन्धी समस्या हट्नेछ। यदि तपाई साझेदारीमा व्यापार गर्दै हुनुहुन्छ भने तपाईले धेरै सावधानीपूर्वक अगाडि बढ्नुपर्छ। आफ्नो व्यवसाय कसैलाई छाड्ने गल्ती नगर्नुहोस्। यो साता अनावश्यक खर्चबाट बच्नुहोला, अन्यथा भविष्यमा आर्थिक समस्याको सामना गर्नुपर्नेछ। व्यवसायीहरूका लागि साताको मध्यको सट्टा सप्ताहको समय निकै शुभ रहनेछ। बजारमा आएको उछालको फाइदा उठाउन सफल हुनुहुनेछ। यदि तपाईले विगतमा कुनै पनि योजनामा पैसा लगानी गर्नुभएको छ भने तपाईले त्यसबाट ठूलो फाइदा लिने सम्भावना छ। रोजगारीका लागि थप आम्दानीका स्रोतहरू हुनेछन् र सञ्चित धनमा वृद्धि हुनेछ। कसैलाई आँखा चिम्लिएर विश्वास नगर्नुहोस्। साथीभाइलाई ऋण दिनुपर्ने हुन सक्छ। व्यवसायमा पारदर्शिता कायम गर्नुहोस्। सम्बन्धको दृष्टिकोणले तपाईको लागि शुभ साबित हुनेछ। वैवाहिक जीवनलाई सुखी बनाउन आफ्नो पति र पत्नीको भावनाको कदर गर्नुहोस् र तिनका लागि केही समय निकाल्नुहोस्। समस्या समाधानका लागि हनुमान चालिसा नियमित पाठ गर्नुहोस्। हवस् त, केन्द्रबिन्दु टिभीको यो साताको राशिफल यति नै। नमस्कार।